गाडी खस्यो खस्यो भनेर त्यहाँभित्र भएको मान्छेहरूलाई, त्यहाँ भएको मान्छेलाई थाहा थियो।
हजुर, चिच्चा थियो। अनि त्यहाँबाट चाहिँ हामी हाम फाल्यौँ, म र एउटा भाइ थियो मसँग छतमा, हामी दुईजना चाहिँ हाम फाल्यौँ, अरू चाहिँ गाडीसितै गयो।
त्यहाँबाट हाम फालेको चाहिँ दुईजना मात्रै हो, अरू चाहिँ गाडीसँगै जानुभयो।
हजुर।
दर्शकवृन्द, वालिङ नगरपालिका वार्ड नम्बर 14मा जुन आज निर्वाचनको लागि भोट हाल्नका लागि जाँदै हुनुहुन्थ्यो र गाडीमा जाँदाखेरि गाडी एक्सिडेन्ट भयो र एक्सिडेन्ट भएको कसरी त्यो घटना चाहिँ भयो भन्ने, कसरी हाम फालेर, तपाईँ हाम फालेर बाँच्नु भएको हो?
हजुर।
त्यो जुन गाडी थियो त्यो गाडीबाट तपाईँ हाम फाल्नुभयो, छतमा हुनुहुन्थ्यो कि भित्रै? एकजना सानो भर्खरको बच्चा, जुन बच्चाको आमा र हजुरआमा दुवैजना डेथ भइसकेपछि उहाँको बाबाले उहाँलाई लिएर हिँड्दै हुनुहुन्छ। यो कहाली लाग्दो दृश्य पनि तपाईँहरूले देखिसक्नु भएको छ। दर्शकवृन्द, यो सानो बच्चा, जुन बच्चाको आमा पनि आज यही एक्सिडेन्टमा परेर उहाँ बित्नुभयो। को घटनास्थलमै मृत्यु भएको छ भने अन्य केही घाइतेहरूलाई यतिखेर जीएमसी गण्डकी मेडिकल कलेजमा यतिखेर उपचारको लागि यहाँ ल्याइ पुर्याउनु भएको छ। हामी तपाईँलाई यो दृश्य देखाउँ। यो दृश्य एउटा दुःखद घटना, जुन घटना घट्यो, यो घटना चाहिँ स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 14मा घटेको एउटा दुःखद घटनासित जोडिएर आज हामी तपाईँहरू बिचमा उपस्थित भएका छौँ। दर्शकवृन्द, स्याङ्जामा भएको एउटा आजको कहाली लाग्दो दुःखद घटनासित जोडिएर हामी तपाईँहरूलाई आज यो भिडियो लिएर उपस्थित भएका छौँ। यतिखेर हामी पोखराको पृथ्वी चोकमा छौँ र यतिखेर स्याङ्जामा 14 जनाको जुन एक्सिडेन्ट भएर आज मृत्यु भएको छ, हामी त्यो ठाउँमा जाँदैछौँ। उनीहरूलाई त्यहाँबाट अन्य बिरामीहरू चाहिँ पोखरा ल्याइएको छ भनिएको छ। हामी उहाँहरूको अवस्था कस्तो छ अनि कस्तो अवस्थामा छ र कसरी भयो त्यो घटना, हामी त्यो विषयमा तपाईँहरू बिचमा यो रिपोर्ट आज तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आज निर्वाचन, स्थानीय तहको निर्वाचनको बेलामा भोट हाल्नका लागि गएका मानिसहरू जो जीपमा चढेर गएका थिए, जीप एक्सिडेन्ट भएर, दुर्घटना भएर केही मानिसहरूको मृत्यु भइसकेको छ भने केही चाहिँ हामी यतिखेर जीएमसी हस्पिटल आइपुगेका छौँ। यही हस्पिटलमा उनीहरू उपचाररत छन्। हामी कस्तो छ उहाँहरूको अवस्था, अबको क्रममा तपाईँहरू बिचमा यो भिडियो सामग्री प्रस्तुत गर्नेछौँ।
के सबै आमा बा दाइ भाइ मात्रै हो के,
आफन्तहरू मात्रै,
बाहिरको अन्तको कहीँ मिक्स कुदै हँदै होइन कि, अन्तबाट आएर बाटोमा टिप्दै टिप्दै ल्याएको चाहिँ होइन कि, एउटै गाउँबाट चढेको।
कहाँबाट हो चढ्नु भएको चाहिँ?
हजुरले चिन्नुहुन्न, उता स्याङ्जाको बायाँ खोला सिक्रे भन्ने ठाउँ हो। तर अब ठाउँ त वालिङ 14 पर्छ।
कति टाढो थियो भोट हाल्ने जाने ठाउँ चाहिँ?
छैन, भोट हाल्ने त सुस्ता सुस्ता झर्ने पनि 20-25 मिनटमा झरिन्छ, ओह्रालो हो यो। फेरि गाडी त्यो 5 मिनट भर्खर चढेर रहेछ कि, गाउँबाट चढेर झरेको।
दर्शकवृन्द, वालिङ नगरपालिका वार्ड नम्बर 14 जुन ठाउँमा आज एउटा दुःखद घटना घट्यो। आज निर्वाचनको दिन, स्थानीय चुनाव, सबै चुनावमा भाग लिनका लागि, मतदान गर्नका लागि त्यो ठाउँतर्फ जाँदै थिए एउटा गाडीमा, तर त्यो गाडी एक्कासी भिरबाट तल खस्यो र 14 जनाको घटनास्थलमै डेथ भयो भने केही बिरामीहरू यतिखेर गण्डकी मेडिकल कलेज पोखरामा उपचारार्थ हुनुहुन्छ। एकजना सानो भर्खरको बच्चा, जुन बच्चाको आमा र हजुरआमा दुवैजना डेथ भइसकेपछि उहाँको बाबाले उहाँलाई लिएर हिँड्दै हुनुहुन्छ। यो कहाली लाग्दो दृश्य पनि तपाईँहरूले देखिसक्नु भएको छ। एकजना भाइ त्यही जुन आफू चढेको, उनीसँगै चढेको त्यो एउटा गाडीमा उनी पनि सँगै थिए। उनीसित त्यहाँ कसरी भयो त्यो घटना, कस्तो थियो त्यो घटनास्थल, त्यो बारेमा हामी थोरै बुझ्न खोज्दैछौँ। बाबु नमस्ते।
नमस्ते।
नाम के हो?
कुशल कुँवर।
कुशल कुँवर।
कुँवर।
अलि चर्को बोलिदिनु ल थोरै। तपाईँ पनि त्यही गाडीमा हुनुहुन्थ्यो?
हजुर।
कहाँ बस्नुभएको थियो, भित्र कि बाहिर?
छतमा।
छतमा। कति थिए यात्रु?
त्यो थाहा भएन।
मान्छे टनाटन थियो। हुन त मान्छे धेरै नै थियो भन्ने त त्यो सिनारियोले देखाइसक्यो होइन। अनि
मम्मी।
चर्को बोल है अब, अलि थोरै चर्को बोल है, नडराइकन बोल।
कसरी त्यो घटना चाहिँ भयो भन्ने, कसरी हाम फालेर, तपाईँ हाम फालेर बाँच्नु भएको हो?
हजुर।
त्यो जुन गाडी थियो, त्यो गाडीबाट तपाईँ हाम फाल्नुभयो। छतमा हुनुहुन्थ्यो कि भित्रै?
छतमा।
छतमा हुनुहुन्थ्यो।
हजुर।
माथिबाट आएको, तलबाट गएको कस्तो थियो?
तलबाट, माथिबाट आएको, ओह्रालो थियो, घुम्ती थियो, टर्निङ थियो। बाटो नि अफ रोड। अनि त्यहाँ चाहिँ अनि अगाडिको ब्रेक हान्दा हान्दा चाहिँ गाडी खसेको।
ब्रेक हान्दा हान्दै गाडी खस्यो। अनि कसरी थाहा पाउनुभयो तपाईँले गाडी खस्दैछ भनेर चाहिँ?
त्यो चाहिँ ठ्याक्क त्यस्तो कर्नरिङ चाहिँ हल्का कटेर चाहिँ सिधा हिँडिरहेको थियो। अनि सिधा हिँड्दा चाहिँ के अरे खस्यो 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 भने सबैले। अनि त्यहाँबाट मेरो साइडमा एउटा भाइ थियो, त्यसले खसाल्यो खसाल्यो भनेर अनि हम फालौँ भनेर भन्यो। अनि म तिनलाई लिएर हम फालेँ। अनि चाहिँ त्यो गाडी चाहिँ खस्यो।
गाडी कति तल गयो?
500 किलोमिटर तल।
500 मिटर तल गयो भन्नाले त्यहाँबाट बल्ड्याङ खेल्यो, प्रत्यक्ष देखियो, आँखाले देख्यो। कस्तो अवस्थामा थियो त्यहाँ मानिसहरू, जो त्यहाँ चढेको यात्रुहरू हुनुहुन्थ्यो, सबै एउटै गाउँको हुनुहुन्थ्यो हो? अनि उहाँहरू चाहिँ बाटाबाट खस्दै गयो कि एकैचोटि तल पुग्नुभयो सबै?
चाहिँ यस्तो गाडी चाहिँ पल्टिँदाखेरि चाहिँ उछुट्टिनु भयो, पछाडि बसेको चाहिँ उछुट्टिनु भयो, चाहिँ अगाडि नै बस्नु भएको चाहिँ त्यहीँ
अगाडि बस्नुभएको चाहिँ तलै पुग्नुभयो, पछाडि बस्नुभएको चाहिँ उछिटिँदै उछिटिँदै तल जानुभयो। कतिजनाको त्यहाँ डेथ भयो थाहा भयो?
14, 13, 13-14।
13-14 जनाको, अरू चाहिँ यहाँ। अनि हजुरलाई चाहिँ कहाँ कहाँ चोट लागेको छ?
खुट्टामा मात्र केही भएको छ।
खुट्टामा हाम फाल्दाखेरि केही अलिकति चोट लाग्यो। अरूले कराएर गाडी खस्यो खस्यो भनेर त्यहाँभित्र भएको मान्छेहरूलाई, त्यहाँ भएको मान्छेहरूलाई थाहा थियो?
हजुर, चिच्चा थियो। अनि त्यहाँबाट चाहिँ हामी हम फाल्यौँ, म र एउटा भाइ थियो मसँग छतमा, हामी दुईजना चाहिँ हम फाल्यौँ, अरू चाहिँ गाडी सिधै गयो।
त्यहाँबाट हाम फालेको चाहिँ दुईजना मात्रै हो?
हजुर।
अरू चाहिँ गाडीसँगै जानुभयो?
हजुर।
ए।
रिपोर्टमा राम्रै देखिएछ, भित्री चोट छैन।
तपाईँको को पर्नुहुन्छ उहाँ?
मम्मी हो कि मेरो।
मम्मी? हजुरको मम्मी भोट हाल्न जानुभएको हो?
सबै भोट हाल्न गएको कि गाउँको जति सबै।
सोध्नु, बोल्न सक्नुहुन्छ तपाईँलाई केही सोध्नुभयो हजुरले?
मम्मीलाई त सोधेको हो, यसो भन्नुभयो, घरिघरि बोल्नुभएको छ, जति बेला नि बोलाउन बोलाएको छैन, गाह्रो भएको बेला।
चोट चाहिँ कहाँ कहाँ लागेको छ उहाँको?
घुँडामा लाग्छ, अब यो अनुहारमा लाग्छ, यहाँ छातीमा लाग्छ, हातहरूमा यहाँ काटेको छ।
बाहिरी चोट,
बाहिरी चोट, भित्री चोट चाहिँ केही पनि छैन भन्नुभएको छ त्यो रिपोर्टमा।
ए, उहाँ चाहिँ तलै तलै पुग्नु भएछ कि कस्तो भएछ? बल्डिङ खेलेर छ गाडी?
अब बल्डिङ खेल्यो नि त, माथिल्लो रोडबाट तल्लो रोडमा झरेको
500 मिटर तल झरेको रहेछ, मान्छे बारी बारीमा थियो भन्दै
के अरे माथिको गाउँको रोडबाट हाइवे रोडमा झरेको कि गाडी ठ्याक्कै।
हाइवेमा तल?
वालिङ पर्वत गर्ने हाइवे रोडमा।
वालिङ पर्वत गर्ने हाइवे।
वालिङ कहाँ थियो दिदी घर?
मेरो त वालिङ हाइवेमै हो। मेरो घुम्रे
वालिङ चोकैमा
उता के अरे पतञ्जलीतिर। हामी यता घुम्रे हो।
झन्डै।